हेलो हेलो, खोइ त
Welcome to my vlog. अनि आज चाहिँ
हेलो हेलो
फुटबल ग्राउन्ड नै रहेछ तल।
हो रहेछ रहेछ।
ओके ल, यता यता continue.
ल to be continue.
Hello, good morning, welcome to my vlog Nisha Gautam channel. अनि आज चाहिँ हामी हाइक जाँदैछौँ। यो चाहिँ एकदमै फेमस प्लेस हो लटरम्मेश्वर। म पहिला पनि एकचोटि गइसकेको छु, this is the second time है। म जाँदैछु विथ हेटौँडा क्याम्पस स्टुडेन्ट। अनि त्यहाँ अगाडि चाहिँ मेरो बहिनी पनि छ होइन, निरा गौतम, अगाडि अगाडि हिँडिरहेछ। कति न बाटो थाहा नै भए जस्तो,
बिर्सिन्छ एकछिनमा।
थाहा नै भए जस्तो गरेर। अनि इभेन म पनि जम्मा फर्स्ट एकचोटि मात्र आएको छु होइन, तर म नि बाटो चाहिँ त्यस्तो एक्ज्याक्टली यही हो भन्न चाहिँ सक्दिनँ, तर गएपछि चाहिँ अँ यो है भन्न चाहिँ सक्छु। त्यही हो, टु बी कन्टिन्यू। अझै धेरै बाटो धेरै यात्रा गर्नु छ आज। फर्स्ट टाइम आउने बेलामा धेरै गाह्रो भएको थियो, अब के हुन्छ हेरौँ। यता पछाडि चाहिँ सबै स्टुडेन्टहरू छन् है।
ल ल,
अनि अर्को पहिला चाहिँ भ्लगमा आउने बेलामा म म्यारिड थिइनँ, अहिले चाहिँ बिहे गरेर यहाँ सिन्दुर लगाइरहेको छु।
अब अहिले ह्याप्पी म्यारिड।
साँच्चै यहाँ टिका पनि टाँसेको थियो, टिका निकालेर अब अलिकति त्यहाँ गएपछि चाहिँ लगाउँछु।
म केही बोल्न चाहदिनँ। म्यारिड हुनुहुन्छ
साथसाथै आरिफ हुनुहुन्छ मेरो साथमा, क्लास 12को।
स्टुडेन्ट क्लास 12को। आज हामी लटरम्मेश्वर जाँदैछौँ है। बाटो निकै नै लामो भयो, 3 घन्टा त पक्कै लाग्ला।
3-4 घन्टा लाग्छ, गेटअप अनुसार जुत्ता अनुसार त 3 घन्टा होइन 5 घन्टा पनि लाग्न सक्छ।
कोही कोही अब बडीको वान पिस लगाएर पनि आएको छन्।
यस्तो मेन गरी चाहिँ कमर्स पढ्नेहरू स्टुडेन्ट पनि छन्, त्यो भएर हो।
त्यही कमर्स पढ्ने छ। ओहो, ल ल, अहिलेको लागि
टुरिज्म माउन्टेनहरू
एकछिन यहीँ समाप्त गर्न चाहन्छु। माथि पुगेपछि फेरि हामी भ्लग बनाउने प्रयासमा हुन्छौँ, हामी बनाउँछौँ।
प्रयासमा होइन, हामी बनाउँछौँ नि।
ल ल
अलराइट, अहिले चाहिँ अब हामी बल्ल लटरम्मेश्वर जाने चाहिँ फर्स्ट जुन यो पोइन्टनिर छ, यो भर्याङबाट चाहिँ अब हामी माथितिर सिँढी चढ्दै हामी अगाडि बढ्छौँ। Okay, let's go.
ल, घरमा कोही हुनुहुन्छ? आधी डाँडा आइपुग्यौँ है हामी।
Yes, same Ghandruk आधी डाँडा होइन, बिगिनिङ।
बिगिनिङ है यो, बिगिनिङमा आइपुग्यौँ हामी है। अब माथि जानुपर्ने छ। ल, बिगिनिङको आधी बाटो आइपुग्यो।
एन्जल फल हुन्छ त्यहाँ।
अब माथि जान अझै बाँकी रहेछ। हामी सुटाइमा जाँदा मऱ्यो। यहाँ जलपरी बसिरहेको छ, एन्जल।
आफ्टर 20 मन्थ पछि फेरि म यहाँ कृष्ण फल्सनिर आएको छु। अनि कृष्ण फल्सको बारेमा चाहिँ पहिला चाहिँ मलाई त्यति राम्ररी थाहा थिएन, तर यहाँनिर चाहिँ नजिकको उहाँको भाइहरू नै भनौँ न है, ब्रदर्सहरू, उहाँहरूले चाहिँ अलिकति केही दुई शब्द भनिदिनुहुन्छ उहाँको बारेमा चाहिँ, कसरी चाहिँ यहाँ कृष्ण फल चाहिँ भयो भनेर।
फोटो खिचौँ ल,
हजुर भन्ने
सन्देश क्यारी अन।
भन न।
यहाँ चाहिँ अब कृष्ण दाई हुन्थ्यो एउटा होइन, त्यो दाई चाहिँ अब इन्डियामा बस्नुहुन्थ्यो कि। अनि मम्मी बित्नु भएपछि त्यो दाई यहाँ नेपालमा आएर बस्नुभएको थियो दाईहरूसँग। अनि एक दिन चाहिँ अब केटीको घर नमाने है कि के भनेर अब त्यो दाई चाहिँ अब डेरी जानुभएको, दाई डेरीबाट सिधै यहाँ आउनुभयो कि। अनि त्यो दाईलाई चाहिँ हाइटबाट लास्टै डर लाग्ने दाई, यस्तो हाइटमा आएर त्यो दाई चाहिँ बस्नुभएको थियो। अनि त्यो दाई अब भन्नुपर्दा अब त्यस्तो मान्छे होइन, अब एकैचोटि आएर अब बियर सियर ल्याएर यहीँ खाएर अब फोन भिडियो गरेर अब रुएर अब म यहाँ छु यस्तो छु भनेर भन्नुभयो क्या दाईहरूलाई।
यता आउने होइन भने तिमीहरू
अनि दाईहरूले चाहिँ अनि घर आइज यस्तो भन्दाखेरि म आउँदिनँ, म यहीँ बस्छु अब म त्यस्तो भन्नुभयो। अनि दाईहरू चाहिँ अब रुकी त्यहीँ बस म आउँछु भन्नुभयो। अब त्यो दाई अब के आफै सुसाइड गर्नुभयो कि अब त्यो चाहिँ थाहा भएन, सुसाइड गर्नुभयो कि अब रक्सीले अब लागेर झर्नुभयो त्यो चाहिँ थाहा भएन। तर पछि चाहिँ अनि दाईहरू आउँदाखेरि भेट्नु, त्यो त कृष्ण दाई भेट्नु भएन। अब नभेट्नु भएपछि अब यहाँ ड्रोन सोन उडाएर खोज्दाखेरि पनि भेटेन। अनि पछि चाहिँ अब यहाँ माथि त्यो लासको माथि चिलउडे देखेँ कि, अनि चिलउडा देखेर चाहिँ अनि सब मान्छेहरू त्यहाँ हिँड्दाखेरि चाहिँ अनि त्यहीँनिर लास रहेछ। लासको चाहिँ नाक साक केही छैन, त्यस्तो भइसकेको थियो। नाक यस्तो भिरबाट झरेर अब नाक साक चाहिँ केही नै खल्याक खुल्लुक्कै गएको थियो।
माथि फोटो राखिदिउँ न।
अनि त्यही हो।
त्यही हो, उहाँको फोटो पनि छ, त्यो फोटो पनि हालौँला।
त्यही हो। अनि suicide is not a solution होइन। केही गरी चाहिँ केही कुरादेखि चित्त दुखेको छ वा चित्त बुझेको छैन होइन, अनि त्यसपछि केही कुरामा चाहिँ मनमोटाव भएको छ भने चाहिँ आफूले आफूलाई स्ट्रेस फिल गरेर चाहिँ ला अब मेरो त जिन्दगी बर्बाद भयो भनेर चाहिँ बस्नु हुँदैन। त्यो ठाउँबाट चाहिँ मुभ अन हुने हो, तर त्यो जिन्दगीबाट नै मुभ अन हुने होइन क्या त्यो केसमा चाहिँ होइन। यो चाहिँ सबैजनालाई नै एउटा चाहिँ शिक्षा नै हो। अनि अर्को भनेको चाहिँ यो चाहिँ यहाँनिर डेट पनि राखेको रहेछ 2079 कार्तिकको महिना चाहिँ 30 गतितिर चाहिँ आएर बित्नु भएको रहेछ।
आज चाहिँ हामी
अनि आज चाहिँ हामी लटरमेश्वर आएको छौँ हाइकको लागि, त्यही हो। अनि यहाँनिर चाहिँ सबैजना उहाँको नै छिमेकी हुनुहुँदो रहेछ। म चाहिँ 20 मन्थ अगाडि चाहिँ लटरमेश्वर आएको थिएँ। अनि यहाँनिर कृष्णफल चाहिँ मैले पनि त्यही सुनेको हो, जस्तै त्यहाँनिर चाहिँ अब केटीको फ्यामिली चाहिँ नमाने यस्तै यो कुन फ्यामिली भनौँ न, त्यस्तै त्यस्तै सुनेको हो, तर एक्ज्याक्टली यही हो भन्न चाहिँ सकिँदैन।
त्यस्तै
तर अहिले चाहिँ म्याक्सिमम् भनेको चाहिँ सुसाइड केस भनेको चाहिँ के भने पढाइबाट स्ट्रेस भएर, डिप्रेस भएर वा रिलेसनबाट चाहिँ डिप्रेस भएर चाहिँ मान्छेहरू सुसाइड गरिरहेछ। तर सुसाइड चाहिँ यहाँनिर चिल पनि उडिरहेछ है। सुसाइड चाहिँ सल्युसन होइन है। कस्तो ठुलो है चिल त, आमा, ओ my God चिल।
भ्यू हेर्नु न, भ्यू कस्तो राम्रो है।
मिस यस्तो चिन्न आयो त्यो दाइ त कति कहिले भेट्थ्यो कहिले भेट्थ्यो।
अनि
लास्ट चाहिँ भेट्दै भेट्दैन थियो नि लास्ट।
अझै घुमे खाले पनि थियो क्या
खै कस्तो घुम्यो है,
कत्रो यार।
तर कस्तो घुमिरह है।
कस्तो पखेटा हो।
छैन होइन, कताबाट आउँछ?
यो चाहिँ चिल हो, इगल। ओ my God,
तर त्यो दाइ चाहिँ लास्टै फ्रेन्डली हुन्थ्यो सबसँग।
कस्तो मजाले उड्ने है, पुरै पखेटा फरफराएर।
खुट्टामा झुन्डेर हिँड्नुपर्छ जस्तो छ हामी।
वाउ,
मेरो पनि दुइटा पखेटा भए उडी उडी जानु हो।
त्यो सबको भए उडेर जानु।
त्यही हो,
एन्जल हो नि त।
Suicide is not a solution. बरु त्यो ठाउँबाट चाहिँ मुभ अन हुने हो, आफूले आफूलाई कसरी ह्याप्पी हुनुहुन्छ त्यो कुरामा लाग्ने हो।
तर आफ्नो लाइफमा इन्जोय गर्न सिक्नुपर्छ कि
तर जे कुरामा पनि ला मेरो जिन्दगी बर्बाद भयो, ला सकियो, नेभर।
मुभ अन ट्राई गर्नुपर्छ। मुभ अन
त्यो ठाउँबाट चाहिँ मुभ अन हुने हो, तर लाइफबाट चाहिँ मुभ अन हुने होइन। ओके, let's go.
Photo खिच्ने अब।
अब फेरि अब हाई, ल जाउँ जाउँ अब।
ए फोटो खिच्ने कि फोटो खिच्ने हो त्यो मोबाइलबाट
ल ल खै कता कता कसलाई देखायो भने 10,000 सब्सक्राइबर।
सब्सक्राइब पर्दैन, हेर्दै जानु है।
ल ल ल, अब हामी जान्छौँ फेरि।
जाँदैन एक चिनो हराइजाला यो तन जाँदैन। अब फुरफुरी गर्ने बानी हो मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्दो सकिन जान्न नि। अब जाने भएछौ हो माया अब धेरै नसताउ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। कुमारी जननी ए हो कुमारी जननी देवी अनन्त भैरव हे जननी। कुमारी जननी ए हो कुमारी जननी देवी तत मत तन मन तन तन क्यो हे कुमारी। अब यो समुद्र पारी जाउँ कि त्यो समुद्र पारी, तिम्रो त्यो हेराइ मुटुमै लाग्दो सकिन थाम्न नि। अब जाने भएछौ हो माया अब धेरै नसताउ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। Thank you.
Okay, all right, अहिले चाहिँ हामी छौँ ठ्याक्क बोर्डरमा, बिचमा। यतापट्टि छ हाम्रो ललितपुर जिल्ला, यतापट्टि मकवानपुर जिल्ला, वे टु लटरमेश्वर टेम्पल। साथीहरू चाहिँ उतानिर पुगिसक्नु भयो है, स्टुडेन्टहरू उतानिर बिचमा। हामी त्यो पहाड काट्दै काट्दै माथितिर जान्छौँ अब। Okay, let's move.
के भएको रे? ब्रेकअप भयो, ब्रेकअप। ब्रेकअप भयो रे। ब्रेकअप भयो, ब्रेकअप।
कसको
माया भन्ने चिज यस्तै रहेछ है।
हो र?
बुझ्नेले पाउनेले बुझ्दैन, पाउने के अरे? बुझ्नेले पाउँदैन, पाउनेले बुझ्दैन। अब कसैको लाइफमा कोही केटी हुन्छ भने कोही केटा हुन्छ है। यो गीत चाहिँ क्यारी उनको लागि।
अन्त
भयो के भयो भयो के?
जाउँ न, हामी त चिन्छ होला यिनीहरू।
लाग्छ
स्टार्ट भइसक्यो हो र?
भइसक्यो।
All right, we are reach in our destination Latameshwar Mahadev temple. अनि जति अप्ठ्यारो बाटो सरी ठ्याक्कै सोनुको जस्तो भयो है मेरो भोइस।
त्यति राम्रो गन्तव्य।
जति अप्ठ्यारो बाटो त्यति सुन्दर गन्तव्य भने जस्तै यहाँनिर आइसकेपछि फिल हुन्छ। मैले लास्ट टाइम नि भनेको थिएँ, this time पनि मैले भन्दैछु होइन। अनि खतरा छ, माथिबाट अझै बबाल भ्यू देखिन्छ।
जाने हो।
अझै हाम्रो डेस्टिनेसन चाहिँ इन्ड भएको छैन।
मलाई देऊ न, मलाई देऊ न, कस्तो राम्रो फुल हो।
भ्यूको लागि केही समय पर्खनुहोला।
My YouTube life
ल बजाउनु ल। कहाँबाट चाहिँ
पुरै नाच्ने हो क्या डमरू बजाएर। हर हर महादेव, जय शिव शङ्कर भोलेनाथ।
ल आउनु ल।
यति ल, अहिले चाहिँ हामी लटरमेश्वर मन्दिरमा छौँ। यतापट्टि छ ललितपुर, यतापट्टि छ मकवानपुर, अनि भीमफेदी गाउँपालिका पनि यहाँबाट नजिकै छ। अनि यहाँनिर हुनुहुन्छ मेरा प्यारा प्यारा भाइ बहिनीहरू हेटौडा क्याम्पसको टिटीको। हजुर, ओके, अल राइट, फाइनली हामी चाहिँ यहाँनिर चाहिँ पूजा गरेर पनि अब हामी फर्किँदैछौँ। This is the second time है। ओके, अब चाहिँ हामी यहाँनिरबाट मुभ हुँदैछौँ।